ठ्याक्कै माग चाहिँ के हो तपाईँहरूको?
हजुर, माइक।
माग के हो? हजुर, माग के हो यहाँ? तपाईँहरूको माग के हो?
मेरो नाम पवन यादव हो, रौतहट जिल्ला से बोल्दैछु।
तपाईँको राम्रो लागिरहेछ? यति जनता हेर्नु, कति हजारौँ हजारौँमा यहाँ जनता आएछ।
बालेन चोर कुर्सी छोड भनेर भन्नुभयो।
हामीहरूको पेटमा लात मारिरहेछ हजुर।
हो, के भएको थियो? तपाईँको व्यवसाय कहाँ थियो?
हामीहरूको व्यवसाय कबाडी व्यवसायी हो। हामीहरूको केही।
कुन ठाउँमा थियो?
म विशाल नगर बस्ने।
विशाल नगर बस्नुहुन्छ। तपाईँको व्यवसाय चाहिँ कहाँनिर थियो?
हाम्रो व्यवसाय यहाँ चाहिँ सबै त्यही हो। हाम्रो महानगरपालिकाले हामीलाई भगाइरहेछ सर, हामीहरूलाई भगाइरहेछ।
के गर्यो महानगरपालिकाले तपाईँलाई? भगायो।
अनि हामीहरू के गर्ने सर? हामीहरू अब बुढो मान्छे भइसक्यो, उमेर छैन विदेश जानलाई, केही काम गर्नलाई हामीहरूको अब उमेर छैन। अनि सबै दिन हामीहरू यही काम गर्न आएछु। अब यो काम छुट्यो भने हामीहरू के काम गर्ने?
बालेन शाह त तराई मुलुकबाटै प्रेजेन्ट गर्नुहुन्छ होइन, उहाँ आउनुहुन्छ होइन।
हजुर,
हुन त त्यो भूगोलले ठाउँले व्यक्तिले फरक पार्ने होइन होइन।
होइन, त्यस्तो कुरा होइन। बालेन शाहले ठिक छ आउनु भएछ, तर हामी गरिब मान्छेको हेर्नु पर्यो नि सर। हामीहरू गरिब मान्छेको यहाँबाट भगाइदियो भने यहाँ को
यहाँ नउझ्राइयो, वहाँ चलिए, यहाँ नउझ्राइयो, चलिए चलिए चलिए,
यहाँ को? ल, ठिक छ सर।
दर्शकबिन, अहिले यहाँनिर दुई पटक भइसक्यो हामीले चाहिँ रिपोर्टिङ गरिरहँदाखेरि चाहिँ यहाँनिर कतिपयले चाहिँ यो हुँदैन, यहाँ गर्नु पर्दैन, नबोल, बालेनकै पक्षमा छ सबैजना मिडिया समर्थक जम्मै बालेनकै पक्षमा छ भनेर भनिरहनु भएको छ। यहाँनिर चाहिँ अहिले युएन पार्कबाट यहाँनिर अहिले उहाँहरू काठमाडौँ महानगरपालिकालाई घेर्न भनेर काठमाडौँ महानगरपालिका घेराउ गर्नको निमित्त उहाँहरू अगाडि बढिरहनु भएको छ। यो सङ्ख्या एकदमै ठुलो मात्रामा यो छ। यद्यपि यो सङ्ख्याले यदि चाहिँ उग्र रूप लिएन भने राम्रै होला, यदि उग्र रूप लियो भने यहाँनिर एउटा जनधनको क्षति हुन सक्ने सम्भावना पनि मैले देखेको छु। काठमाडौँ महानगरपालिका भित्र रहेका सम्पूर्ण कवाडी जो चाहिँ अनाधिकृत संरचनाहरू छन् त्यसलाई चाहिँ महानगरपालिकाले हटाएको थियो। त्यसको विरोधमा काठमाडौँ महानगरपालिकामा रहेको कवाड सङ्घले अहिले चाहिँ यहाँनिर ठुलो विरोध आन्दोलन गर्दैछ। यहाँ कस्तो किसिमको आन्दोलन हुनेछ यहाँहरूलाई हामी देखाउनेछौँ। यो अर्कै, तपाईँको नाम के हो?
आन्दोलन गर्न आएको नि। हाम्रो कमोद प्रसाद शाह,
तपाईँको व्यवसाय चाहिँ कहाँ थियो?
टुसाल, बौद्ध टुसाल।
बौद्ध टुसालमा थियो। के भयो तपाईँको व्यवसायमाथि?
हजुर, व्यवसायमाथि डोजर चलाइदियो के।
डोजर चलायो होइन? त्यो वैधानिक थियो कि अवैधानिक थियो तपाईँको?
वैधानिक थियो, दर्ता छ, सबै छ।
हो, सबै छ होइन। कहिले चलाएको डोजर?
आज भयो डेढ महिना 2 महिना जति भयो।
1.5 महिना 2 महिना भयो। अनि त्यस पछाडि सरकारले केही सुनवाई गरेन भने सम्बन्धित निकायले, तपाईँहरूको त कवाड व्यवसायी सङ्घ छ, सङ्घको पदाधिकारी र काठमाडौँ महानगरपालिकाको पदाधिकारी बिच समन्वय हुनुपर्थ्यो, भएन।
केही सुनवाई केही मान्दै मान्दैन।
अहिले आन्दोलनमा आउनु भएको छ होइन, कस्तो रूप लिन्छ यो आन्दोलनले?
अब हेर्नु न कस्तो रूप लिन्छ, उग्र रूप लिन्छ नि, तोडफोड हुन्छ नि, काहे नै ल तोडफोड हुन्छ नि आज। भन्छ न्युज लिएर जान्छ, डाल्दैन के भन्छ, तपाईँहरू डाल्नु पर्यो नि।
न्युज हामीले हालेको छौँ,
हालेको छ भने कहाँ देखेको छ मान्छेले?
सबै छ, भन्नु न। के भन्नुभयो?
न्युजको नाम के हो?
भूगोल पार्क अनलाइन हो।
ल, ठिकै छ हजुर, डाल्न पर्यो कि राम्रो चिज देखाउनु पर्यो कि।
हाल्छौँ, तपाईँले गरेको कुरालाई किन हाल्दैनौँ हामी? नहाल्ने भन्ने होइन नि, त्यत्तिकै हामी यहाँनिर आएर तपाईँहरूलाई यहाँनिर देखाउनको लागि आएको होइन, होइन?
हो त्यही त, अहिले स्वर उठाउन हो हजुर।
अब के आन्दोलन कस्तो रूप लिन्छ तपाईँहरूको आन्दोलन?
अब जे रूप अब हेर्नुहोस् के।
दर्शक पनि यहाँ अहिले हामीले यो रिपोर्टिङ गरिरहँदाखेरि चाहिँ यहाँ कतिपय साथीहरूले के भनिरहनु भएको छ भने यो हामीले चाहिँ जब यो रिपोर्टिङ गरेका छौँ उहाँहरू चाहिँ सबैजना जति पनि यो मिडिया क्षेत्रमा सहभागी मिडियाका साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बालेन शाहको मात्र समर्थन गर्ने, हाम्रो समर्थन नगर्ने, भिडियो खिचेर लाने तर नहाल्ने भनेर उहाँहरूले आक्रोश पोखिरहनु भएको छ। अब के भएको छ, तर हामीले त अब आजको हामी आएको थियौँ, आज हामीले रिपोर्टिङ गरिरहेको छौँ, कस्तो अवस्था हुनेछ हामीले त सत्य तथ्य जे छ त्यही हामीले यहाँहरूलाई प्रस्तुत गर्नेछौँ।
सबैभन्दा हाम्रो आन्दोलन के छ होइन, हामी गरी खाने मान्छे हो, गरी खानेको मतलब सबैलाई थाहा छ। गरिब पीडित यहाँ फोहोर बिनेर, यहाँको कवारी बिनेर हामी कलेक्सन गरेर एउटा कबारमा बेच्ने व्यक्ति हो। हाम्रो यस्तो व्यक्तिलाई पीडित दियो भने हाम्रो देशको, हामी मधेसको मान्छे, हामी यो कवारी गर्ने हो। यो अवस्था गऱ्यो भने बालेन शाह अब राम्रो कुरा छैन, तपाईँको सोच पनि राम्रो छैन। कवारी नभयो भने तपाईँको फोहोर काठमाडौँमा धेरैभन्दा धेरै फोहोर यहाँ हुन्छ। फोहोर भनेको थाहा हो, जस्तो कोठाको फोहोर हो, जस्तो यो बाटो फोहोर हुन्छ। हाम्रो देश विदेशको मान्छे आएर तपाईँको हाँस्छ, तपाईँको राम्रो लागिरहेछ। यति जनता हेर्नु कति हजारौँ हजारौँमा यहाँ जनता आएछ, के गर्न आएछ? तपाईँको मानसिक सोच अलिकति पनि सही छ छैन? गरिबमाथि आक्रमण गर्ने, कुनै मान्छेलाई तपाईँ पीडित दिने, भोलि गएर डोजर चलाउने, जे मन भयो भने त्यही गर्ने हुन्छ। यो हाम्रो देशको जनता छ कि छैन? तपाईँसँग म क्वेसन गरिरहेको छु, तपाईँ स्पष्ट भन्नु त।
कबाडीहरू किन हटाउँदैछ बालेन शाह? हुँदैन, गरिब मान्छे कमाएर खाइरहेको, दुःख पाएर तराईबाट हामी लगानी लगाएर यता किन्दैछु, घरबाट घुमेर कबाडी थोत्रो फलाम न काम लाग्ने कुरा तपाईँहरू हटाएर के काम छ तपाईँको भन्नुहोस् त? हामी त्यस तपाईँको तिर्दैछु, भेटबिल तिर्दैछु, किन हटाउँदैछ तपाईँ?
तपाईँको माग
किन यस्तो भनिरहेको छ?
ठ्याक्कै माग चाहिँ के हो तपाईँहरूको?
हजुर, माइक।
माग के हो? हजुर, माग के?
तपाईँको माग के हो यहाँ?
तपाईँहरूको माग के हो?
मेरो नाम पवन यादव हो, रौतहट जिल्ला से बोल्दैछु, गाविस पिपरिया दोस्तीमा।
तपाईँ यहाँ के गर्न आउनुभएको? तपाईँको माग चाहिँ के हो?
हाम्रो माग छ कबाडी नहटाउने, कबाडीसँग बस्न देऊ। अब गरिब मान्छे कमाएर खाइरहेको छ, मजदुरी गर्दैछ, किन हटाउँदैछ यो बालेन शाह? यस्तो कतिवटा बनेको छ, यो खालि बालेन शाह त बनेको छ त छैन। यो मेयर अरू पनि मेयर बनेको थियो नेपालमा, काठमाडौँमा 3 जिल्लामा। यो बालेन शाह जस्तो त मिले पहिला त थिएन, किन अहिलेको भर्खर यो हटाउँदैछ? आज 50देखि 3 पुस्तानीदेखि यस्तो कबाडी हटाउँदै छैन। यो बालेन शाहको के एलर्जी छ यो हटाउन लागेको खोजिरहेको छ?
के भन्नुहुन्छ बालेन शाहलाई? बालेन शाहलाई के भन्नुहुन्छ?
यो कबाडी नहटाऊ, यो 3 पुस्तानीसम्म यो चलिरहेको छ, यो किन हटाउँदैछ? यो किन झगडाको टन्टा खोज्दैछ?